Khulduli.com।
हरेक रात 10 बजे।
सुखी र सुरक्षित युवा, यो हो खुल्दुली.com। खुल्दुली.कममा तपाईँलाई हार्दिक स्वागत छ। हामी रेडियो अडियोको स्टुडियो नयाँ बानेश्वर काठमाडौँबाट बोलिरहेका छौँ। शिखा, आजको लागि पहिलो मेसेज के छ?
पहिलो मेसेज पठाउनु भएको छ, HIV भएको व्यक्तिसँग यौन सम्बन्ध गर्दाखेरि बच्चा हुन सक्छ कि सक्दैन, के हुन्छ भनेर सोध्नु भएको छ रोल्पाबाट।
रोल्पाबाट सोध्नुभएको साथी, बच्चा हुन सक्छ, तर यदि HIV सङ्क्रमित हुनुहुन्छ र बच्चा जन्माउँदै हुनुहुन्छ भने चाहिँ एकपटक तपाईँले चिकित्सकसँग क्लोजली एकदमै कन्ट्याक्टमा रहेर, सम्पर्क रहेर चिकित्सकको परामर्श सहित चाहिँ निर्णय गर्नुहोला। त्यो चाहिँ राम्रो हुन सक्ला है। मैले दुवैजना HIV सङ्क्रमित दम्पतिले बच्चा जन्माउनु भएको स्टोरी आफूले रिपोर्टिङ गरेको छु, त्यो हिसाबले पनि यो कुरा मैले भने हो। अर्को साथी के लेख्नुहुन्छ?
अर्को साथीले सोध्नु भएको छ, महिनावारी भएको 3 दिनमा असुरक्षित यौन सम्बन्ध राख्दाखेरि गर्भ रहन सक्छ कि सक्दैन भनेर लेख्नु भएको छ। अब यसको सबैभन्दा राम्रो चाहिँ यौन सम्बन्ध राख्दै हुनुहुन्छ भने साधन प्रयोग गरेर यौन सम्बन्ध राख्दा नै राम्रो हुन्छ सुरक्षित हिसाबका लागि त।
परिवार नियोजनका अस्थायी साधनहरू छन्, कन्डमको सही प्रयोग गर्न सक्नुहुन्छ, अथवा यदि तपाईँ प्रेमी प्रेमिका हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ र नियमित यौन सम्पर्क गर्दै हुनुहुन्छ भने 3 महिने सुई पाउन सक्नुहुन्छ। इम्प्लान्ट, पाखुरामा लाग्ने इम्प्लान्ट, अर्को परिवार लामो समयसम्म गर्भ रहन नदिनका लागि इम्प्लान्टको प्रयोग गर्न सक्नुहुन्छ अथवा कपर्टीको प्रयोग गर्न सक्नुहुन्छ। यस्ता परिवार नियोजनका विकल्पहरू प्रयोग गर्दाखेरि चिकित्सकसँग परामर्श गर्नुहोस् र आफ्नो यौन व्यवहारलाई सुरक्षित बनाउनुहोस्। हामी फेसबुक पेजमा facebook.com/khuldulee KHULDULEE खुल्दुलीमा छौँ र तपाईँले हामीलाई SMS पठाउनका लागि मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनका खुल्दुली जिज्ञासा प्रश्न लेखी 3336 पठाइदिनुहोस्।
र यो महिनावारीको कुरा जुन सोध्नु भएको छ, असुरक्षित यौन सम्बन्ध गर्दाखेरि गर्भ रहन सक्ने सम्भावना पनि हुन्छ, नरहन पनि सक्छ। र डाक्टरहरूले चाहिँ नर्मली चिकित्सकहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि महिनावारी भएको 9 दिनदेखि 19 दिनभित्रमा तपाईँले यौन सम्बन्ध राख्नु भएको छ भने चाहिँ गर्भ रहन सक्ने सम्भावना धेरै हुन्छ भनेर भन्नुभएको छ है। अबको पालोमा यदि तपाईँले अब फेरि यौन सम्बन्ध राख्दै हुनुहुन्छ भने प्लिज आफ्नो यौन सम्बन्धलाई चाहिँ सुरक्षित बनाउनु होला, साधनहरू प्रयोग गर्नुहोस्, परिवार नियोजनका साधनहरू चाहिँ प्रयोग गर्नुहोस्।
थप सल्लाहका लागि, थप जानकारीका लागि तपाईँले मेरी साथीको टेलिफोन नम्बर 1660 01 19 756 अथवा 98 011 19 756मा फोन गर्न सक्नुहुन्छ। अहिले पनि मेरी साथीहरू तपाईँसँगै हुनुहुन्छ। मध्यरात 12 बजीसम्म मेरी साथीलाई फोन गरेर आफ्नो मनका खुल्दुलीहरू मेटाउन सक्नुहुन्छ। त्यसै गरी फेसबुकमा रकेट एन्ड स्पेस पेजमा पनि तपाईँले आफ्नो रकेट एन्ड स्पेस होइन
रकेट एन्ड स्पेस फेसबुकमा गएर rocket and space page like गरेर पनि धेरै कुराहरू, मेसेजहरू।
लाइक गर्नु अथवा त्यसैमा तपाईँले मेसेज पठाउनु भयो भने त्यहाँ पनि साथीहरू हुनुहुन्छ तपाईँको मनको खुल्दुली मेटाउनका लागि है।
अर्को खुल्दुलीतिर लाग्दैछौँ अब चाहिँ। मेरो लिङ्ग सानो छ र मेरो लिङ्गको छाला राम्ररी तल जाँदैन, पछाडिको छालाले गर्दाखेरि हो यो चाहिँ, के गर्न सकिन्छ होला अनि भनेर लेख्नु भएको छ। अनि अघिको डेन्टलवाला नम्बर फेरि भनिदिनुहोस् न भनेर रवि शङ्करजीले पाल्पाबाट पठाउनु भएको छ। अघि भने उहाँले हामीले अघिल्लो पालि SMS लिँदै गर्दाखेरि यो खुल्दुली पठाउनु भएको हो।
हुन त तपाईँले ठिकै पनि भन्नुभयो, त्यहाँ चाहिँ डेन्टलवाला क्लिनिकमा डर्मा र डेन्ट दाँत र छाला र यौनजन्य समस्याको त्यहाँ चाहिँ उपचार चाहिँ हुन्छ, चिकित्सकहरू हुनुहुन्छ त्यहाँ। डर्माडेन्टको टेलिफोन नम्बर चाहिँ 5554666 हो। फेरि एकचोटि भनौँ, 5554666 डर्माडेन्टको टेलिफोन नम्बर हो। र त जहाँसम्म तपाईँले त्यो लिङ्गको छाला तल गएको छैन भन्नुभएको छ, कसै कसैमा यस्तो समस्या हुनसक्छ। सामान्य सर्जरीपछि, सामान्य अपरेसनपछि यसको लागि तपाईँ हस्पिटलाइज हुनु पर्दैन। डाक्टर खेम कार्कीको शब्दलाई लिने झन्डै झन्डै 15-20 मिनटको सामान्य एउटा सर्जरीपछि चाहिँ तपाईँको यो समस्या निको हुनसक्छ। यदि छालाको लिङ्गको टुप्पाको छाला तल नआएको हो भने चिन्ता नगर्नुहोस्। अर्को साथीको अर्को मेसेज खुल्दुली.कममा हामी जोड्दैछौँ। फेसबुकमा एकजना साथी, उहाँ बेलबासे साथी हुनुहुन्छ,
के लेख्नु भएको छ उहाँले?
बेलबासे हुनुहुन्छ। उहाँको अगाडिको नाम मैले गोपनीयता नै राख्थेँ, फेरि कतिको हुनसक्ला। उहाँले के लेख्नुभएको छ भने, खुल्दुली डट कम एकदम बेस्ट लाग्छ, सधैँ सुन्ने पनि गर्छु। मेरो समस्या भनेको म जुन केटीलाई माया गर्छु त्यसले मलाई माया गर्दा, प्रपोज गर्दा रिप्लाई आउँछ, नो रिप्लाई आउँछ। के कारण के हुनसक्छ होला, किन हुन्छ होला मेरो लाइफमा यस्तो, मैले के गर्नुपर्छ होला आफूलाई माया गरेको मान्छे पाउन भनेर लेख्नुभएको छ। यो किशोर अवस्थाको स्वाभाविक प्रक्रिया हो साथी।
तपाईँलाई जे हुन्थ्यो सायद मेरो किशोर अवस्थामा पनि त्यही भएको थियो होइन। अनि तपाईँले जे कुरा लेखेर पठाउनु भएको थियो सिकाएको किशोर अवस्था पनि ठ्याक्कै त्यस्तै हुन्थ्यो होला। अथवा अहिले जो किशोर अवस्थामा हुनुहुन्छ साथी, उहाँलाई पनि हुने कुरा त्यही नै हो। तपाईँले भने जस्तै एउटा तपाईँ पनि केटा म पनि केटा, मलाई तपाईँले भने जस्तै ओहो मलाई नि फिल हुन्थ्यो, ओहो मेरो गर्लफ्रेन्ड किन नभएको होला, मलाई कसले माया गर्छ होला। त्यही भएर तपाईँले हेर्नुभयो भने तपाईँसँगैका साथीहरू दारी कपाल चट्ट काट्ने होइन, अनि कपाल अलि मिलाउने होइन, कालो मेहेन्दीहरू लगाउने अथवा तेलहरू लगाउने अथवा क्यापहरू लगाउने, आफूलाई आकर्षण गर्नका लागि चाहिँ गेटअप त्यही अनुसार बनाएर हिँड्ने यो स्वाभाविक प्रक्रिया हो, यसमा आत्तिनु पर्दैन।
जस आकर्षक
समय जुरेपछि परिस्थितिहरूले तपाईँले मन पराएको मान्छे पाउनुहुन्छ। त्यसका लागि सबैभन्दा राम्रो कुरा चाहिँ तपाईँ राम्रो मान्छे खोज्दै हिँड्ने कि पहिला तपाईँ राम्रो मान्छे बन्ने। यदि तपाईँ राम्रो मान्छे बन्न थाल्नुभयो भने तपाईँलाई मन पराउने थुप्रै हुनुहुन्छ।
यस्तो भनौँ दिपेन्द्र, यसलाई अझै
कसो बन्ने भन्ने कुरा एकछिनपछि सिकाएको टिप्स छ जस्तो छ, के बेरमा आउँछौँ। खुल्दुली.com सुन्दै रहनु होला।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366 मा पठाउनुहोस्। यो SMS service 24 घण्टा खुल्ला छ।
विशाल र अपर्णाको जिन्दगीमा खुसियाली आयो।
म हजुरआमा भए। बधाई छ छोरा बुहारीलाई पहिलो बच्चा जन्मेकोमा।
धन्यवाद मम्मी।
अब सानी नानीको सही हेरचाह गर्नु, त्यसको लागि परिवार नियोजन गर्न सल्लाह दिन्छु।
हो मम्मी, स्वास्थ्यकर्मी दिदीले पनि यसबारे सल्लाह दिनु भइसक्यो।
धेरै खुसी लाग्यो।
अब 45 दिनभित्र परिवार नियोजनको कुनै एक अस्थायी साधन अपनाउनु पर्छ।
हाम्रा बच्चाको उज्जवल भविष्यको लागि
स्मार्ट दम्पति।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र अमेरिकी विकास नियोग USAID।
Hello, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366 मा। हाँस्नुहोस् खिति।
हैन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख, अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366 मा। अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
ज्यान ढोकाको चुक्को लगाउन नबिर्सनुहोस्। सकारात्मक सोच राखौँ, सकारात्मक व्यवहार गरौँ अनि राम्रो गऱ्यो भने राम्रो हुन्छ।
मैले त्यही कुरा जोड्न अघिको टिप्स त्यही, तपाईँले जसलाई प्रस्ताव राख्नुभयो, जतिजना साथीहरूलाई प्रस्ताव राख्नुभयो, उहाँहरूले नाइ भन्ने बित्तिकैमा तपाईँ नराम्रो मान्छे चाहिँ हुनुभएको होइन है।
अघि टिप्स के
अगाडि दिपेन्द्रले पनि भन्नुभएको थियो तपाईँ राम्रो हुनतिर लाग्ने कि राम्रो मान्छे खोज्ने भनेर। हामीले भन्न खोजेको तपाईँ नराम्रो मान्छे होइन, तर तपाईँले अहिले ध्यान दिनुपर्ने कुराहरू अरू धेरै होलान होइन, त्यतातिर ध्यान दिनुहोस्। तपाईँ त्यता ध्यान दिँदै गर्दाखेरि तपाईँको पर्सनालिटी पनि विकास हुँदै जान्छ, तपाईँ आफू पनि निखारिँदै जानुहुन्छ, तपाईँले आफूले आफूलाई पनि माया गर्नुहुन्छ। त्यसपछि तपाईँलाई माया गर्ने, तपाईँले मन पराउनु भएका जति पनि हुन्छ नि, तपाईँले खोज्नु भएको, तपाईँले चाहनु भएको जस्तो मान्छे आफैले फेला पार्नुहुन्छ, अथवा भनौँ तपाईँलाई खोज्दै आइ पनि पुग्न सक्नुहुन्छ। आफूले आफूलाई माया गर्नुहोस्, आफूले गरिरहेका कामहरूलाई माया गर्नुहोस्, तपाईँले सफलता पक्कै पनि पाउनुहुन्छ, सबै खाले सफलता पाउनुहुन्छ।
सरूले लेख्नु भएको छ, अब नयाँ बानेश्वर नजिकै बस्नुहुन्छ जस्तो लाग्यो। उहाँले फेसबुकमा पठाउनु भएको, facebook.com/khuldulee KHULDULEE। सायद उहाँले सेतो कलरको सर्ट अथवा टी सर्ट र पिङ्क छ उहाँको झोला चाहिँ।
गोपनीयताको हिसाबले हामीले ब्रिफ गरिरहेको छौँ होइन।
यस उहाँको चाहिँ समस्या, उहाँले योभन्दा अगाडि एकजना केटासँग यौन सम्पर्क गर्नुभयो, तत्कालीन उहाँको बोयफ्रेन्ड हुनुहुन्थ्यो, अहिले ब्रेकअप भयो। अब उहाँले विवाह गर्दाखेरि पहिला यौन सम्पर्क भएको कुरा थाहा हुन्छ कि हुन्न, नयाँ बिहा गरी केटाले थाहा पाउँछ कि थाहा पाउँदैन भनेर भन्नुभएको छ। ठ्याक्कै एक शब्दमा भन्दाखेरि थाहा पाउने र नथाहा पाउने, थाहा पाउनुहुन्न, तर तपाईँले हुन्छ नि यसलाई तपाईँले कसरी लिइराख्नुहुन्छ, योभन्दा पहिला मैले यौन सम्पर्क गरिसकेको छु भन्ने कुरालाई उसले तपाईँले कसरी लिइरहनुहुन्छ, भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
त्यो बोझको रूपमा लिइरहनु भयो भने त्यसले तपाईँलाई अरू धेरै पीडा दिन सक्छ। त्यसकारण अब जे भयो भयो, आफ्नो लाइफ अब नयाँ हिसाबले सुरु गर्नुहोस्। हाम्रो शुभकामना तपाईँलाई, यति भन्न सक्छौँ होइन दिपेन्द्र?
एकदमै हो। 22 वर्षको एकजना साथी हुनुहुन्छ, उहाँले हामीलाई च्याङ्बाले फेसबुकमै पठाउनु भएको हो यो मेसेज पनि। अनि म 22 वर्षको युवा हो, मेरो श्रीमती 20 वर्षको हो, हाम्रो बिहे भएको 3 महिना भयो, तर मेरो श्रीमती यौन सम्पर्क गर्दा पीडा हुन्छ भन्छ, कि पीडा गर्न के उपाय होला भनेर भन्नुभएको छ। यसमा चाहिँ सबभन्दा पहिला यौन सम्पर्क भनेको शरीर जोडिने कुरा मात्र होइन, यसमा मन जोडिनु अर्को महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँले जिममा जानुभएको छ कि छैन? यदि जिम गर्न जानुहुन्छ भने पहिला त्यहाँ वार्मअप गर्न लगाउँछ क्या, पहिला हल्का जिउ तन्काउनु होइन, साइक्लिङ गर्नु, अनि त्यसपछि बल्ल ओजनदारहरू चलाउनु, अनि अलिकति दौडिनु, अनि अलिकति उफ्रिनु, त्यसपछि ओजनदार सामानहरू बल्ल उचाल्नु भन्छ, डम्बेलहरू चाहिँ पछि मात्रै भनौँ अलिक हार्ड चाहिँ अलिक एकछिनपछि गर्न दिनुहुन्छ। त्यसै गरी तपाईँले फुटबल मैदानमा खेलाडीहरू फुटबल खेलिरहेको देख्नुभएको छ भने चाहिँ त्यहाँ के हुन्छ भने फुटबल खेल मैदानमा खेल सुरु हुनुभन्दा अगाडि खेलाडीहरूले वार्मअप गरेका हुन्छन् अनि रियल खेल एकछिनपछि सुरु हुन्छ। यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ तपाईँले यौन व्यवहारमा संलग्न हुनुभन्दा अगाडि हतारमा, तनावमा, डर त्रासको स्थितिमा र एकजनाले मात्र म यौन सम्पर्क गर्छु भनेर लागेर हुँदैन, दुवैजना शारीरिक र मानसिक रूपमा तयार हुनुपर्छ है। तपाईँ मात्र यौन चाहना गर्ने, तपाईँले मात्र यौन सम्पर्क खोजिरहनु भएको छ, तपाईँको श्रीमतीले खोजिरहनु भएको छैन भने अनि त्यति बेलाको चाहिँ तपाईँले सोचेको जस्तो, तपाईँले खोजेको जस्तो यौन व्यवहार नहुन सक्ला। त्यसैले वार्मअप एकदमै धेरै महत्त्वपूर्ण कुरा छ। अहिले हामी भन्न सक्दैनौँ, यसका बारे रेडियोबाट सबै कुरा हामीलाई भन्न पनि गाह्रो हुन्छ। यसका लागि तपाईँले एकचोटि मेरी साथीलाई अहिले नै फोन गर्नुभयो, 16 60 01 19 756 अथवा 98 011 19 756 फोन गर्दा पैसा लाग्दैन। मेरो साथीलाई भन्नु हामी यस्तो यस्तो उमेरमा छौँ होइन, अझ उहाँले तपाईँलाई परिवार नियोजनका बारेमा अरू सल्लाह दिनुहुन्छ, तपाईँ सानो उमेरमा हुनुहुन्छ, अहिले बच्चा पछि जन्माउने कि नजन्माउने भन्ने हिसाबले पनि कुरा गर्न सक्नुहोला। र सबभन्दा ठुलो कुरो हामीले हाम्रो यौन व्यवहारलाई कसरी मर्यादित बनाउने, कसरी आनन्दित बनाउने र कसरी व्यवस्थित गर्ने भन्ने कुरा तपाईँलाई राम्रो सल्लाह मेरो साथीले दिन सक्नुहुन्छ। हो, ठिक छ।
हो।
हामी रेडियो अडियोको स्टुडियो नयाँ बानेश्वर काठमाडौँबाट बोलिरहेका छौँ। मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनका खुल्दुली जिज्ञासा प्रश्न लेखी 33366 पठाइदिनुहोस्। अर्को साथी के लेख्नुहुन्छ सिका?
साजनले पठाउनु भएको छ, साजन मैजार लेख्नु भएको छ र उहाँले चाहिँ मलाई निन्द्रा लाग्दै लाग्दैन, के गर्ने होला, के कारणले गर्दाखेरि होला भनेर सोध्नु भएको छ।
पहिला चाहिँ आफूले आफूलाई प्रश्न सोध्नुहोस्, के कारणले निद्रा नलागेको हो है, निदाउने प्रयत्न गर्नुहोस्। ननिदाएर अनिदो बनाएर कुनै पनि समस्याको समाधान हुनै सक्दैन। तपाईँ ननिदाउँदाखेरि तपाईँको समस्याको समाधान हुनै सक्दैन। तपाईँले उन्नति र प्रगति पथमा तपाईँ पुग्नुहुन्छ भन्ने पनि छैन। नभएदेखि वर्षौँसम्म ननिदाइकन बस्नु हुन्थ्यो होइन। निदाउन प्रयत्न गर्नु। निदाउनका लागि सर्टकटमा म भनिदिइहाल्छु एउटा आइडिया। सबभन्दा पहिला उल्टो गर्नुहोस् है। 1300, 1392, 1391, 1390, 1389, 1388, 1387, 1386, 1385, 1384 भन्दै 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 जानुहोस्। तपाईँ निदाउन थाल्नुहुन्छ, तपाईँको ध्यान एकातिर मात्र फोकस हुन्छ, तपाईँ निदाउनुहुन्छ। अनि अर्को चाहिँ ओछ्यानमा जानुहोस्, सुत्तानो पर्नुहोस्, जिउहरूलाई जिउ पुरै तन्काउनुहोस्, दुईवटा हातलाई आफ्नो टाउको मुनि राख्नुहोस्, लामो सास तान्नुहोस्, तान्नुहोस्, बिस्तारै फाल्नुहोस्, लामो सास तान्नुहोस्, बिस्तारै फाल्नुहोस्, लामो सास तान्नुहोस्, फेरि बिस्तारै फाल्नुहोस्। प्रक्रियालाई कन्टिन्यू गर्नुहोस्, 5 मिनट 7 मिनट कन्टिन्यू गर्नुहोस्, तपाईँ निदाउनुहुन्छ। त्यति पनि निदाउनु भएन भने त्यही पोजिसनलाई तपाईँले आफ्नो शरीरमा, आफ्नो शरीरको, आफ्नो मनको, आफ्नो मस्तिष्कको नियन्त्रणबाट आफ्नो शरीरको दाहिने हात छोडिदिनुहोस्, बुढी औँला छोडिदिनुहोस्, देब्रे खुट्टा छोडिदिनुहोस्, साइली औँला छोडिदिनुहोस्, घुँडालाई छोडिदिनुहोस्, पिँडोलाई छोडिदिनुहोस्, नाकलाई छोडिदिनुहोस्, कसरी बुढी औँला हातलाई छोडिदिनुहोस् होइन। बिस्तारै तपाईँ आफ्नो मनको नियन्त्रणबाट सबै आफ्नो पार्ट सबैलाई छोडिदिनुहोस्। तपाईँको मनमा के तपाईँलाई लाग्नु हुनुहुन्छ, एकछिनपछि निदाउनुहुन्छ। यति गर्दा निदाउनु भएन भने एकपटक मनोचिकित्सकसँग परामर्श गर्नुभयो भने धेरै राम्रो हुन्छ। केही बेरमा आउँछौँ।
अघि मनोचिकित्सकलाई भेट्नुहोस् भन्ने बित्तिकै हो मलाई के भयो र मलाई मानसिक रोग लाग्यो र भनेर भन्नु पर्दैन। हामीले फ्रिक्वेन्ट बेला बेलामा त्यसरी चिकित्सकहरूसँग परामर्श गऱ्यौँ भने कतिपय औषधिहरू अपरेसन गर्नुपर्छ, कतिपय रोग बिमारहरू चिर्नै पर्छ, अपरेसनै गर्नुपर्छ, कतिपय रोग बिमारहरूलाई औषधि ट्याब्लेट खाइपुग्छ, कतिपय कुराहरूलाई कुरा गरे पुग्छ क्या।
प्रायः चाहिँ कुरा गरेरै हल हुन्छ फेरि।
हो, कुरा गर्दाखेरि निको हुने कुनै कुनै समस्या चाहिँ डाक्टरले तुरन्त तपाईँले समाधान, त्यस्तो उपचार चाहिँ मनोचिकित्सकले मात्रै गर्न सक्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि पनि सबै उपाय अपनाउँदाखेरि पनि तपाईँले सफलता पाउनु भएन भने एकचोटि मनोचिकित्सकलाई भेट्नुहोस् भनेर भनेको।
धन्यवाद जय धामीजी, लाखौँ लाख प्रगतिको कामना भनेर लेख्नुभएको छ।
अब चाहिँ यता खुल्दुलीतिर लागौँ न भन्नाले एसएमएसतिर।
हुन्छ, तर ज्ञानजीको कुरा गरिहालौँ। मलाई प्रायः जसो राति सुत्ने बेलामा ऐठन हुन्छ, सपनादेखि एक्कासी सास फेर्न गाह्रो हुन्छ। ऐठन किन हुन्छ र कसरी हुन्छ, यसको निराकरणको उपाय के होला, सम्बन्धित विशेषज्ञको सल्लाह बताइदिनु होला भनेर ज्ञानबहादुर विक नेपालगञ्जको साथी लेख्नुभएको छ। तपाईँले एकचोटि यहाँ तुरुन्तै नभए पनि मनोचिकित्सक चाहिँ एकचोटि तपाईँले परामर्श गरिहाल्नुहोस् as soon as possible.
तपाईँले एकदमै धेरै तनाव लिएर सुतिरहनु भएको कारणले गर्दाखेरि पनि हुनसक्छ, किनकि सपना भनेको त दिनभरि जे जे गरियो, जे जे कल्पना गरिएको हुन्छ त्यही नै आउने हो। खासमा चाहिँ अघि दिपेन्द्रले भन्नुभएको जस्तै एकचोटि मनोचिकित्सकसँग सल्लाह परामर्श चाहिँ गर्नुहोस्। हामी अर्को खुल्दुलीतिर लाग्दैछौँ। अर्को खुल्दुली पठाउनु भएको छ, नाम लेख्नु भएको छैन। म 11मा पढ्छु तर मलाई अङ्ग्रेजी आउँदैन, कसरी जान्ने होला लेख्नु भएको छ। यसमा चाहिँ मेरो सर कुन्द दीक्षितले हामीलाई हरेक पटक क्लास लिँदाखेरि जे भन्नुहुन्थ्यो त्यो सिधा म तपाईँलाई भन्छु, तपाईँले धेरै केही गर्नै पर्दैन, मात्र 3 कुरा, पढ पढ पढ। हामीलाई सरले क्लासमा यही नै भन्नुहुन्थ्यो, तपाईँले जति पढ्नुहुन्छ अङ्ग्रेजी त्यति नै तपाईँको भाषा निखारिँदै जान्छ, तपाईँले त्यति नै बुझ्दै जानुहुन्छ। त्यस कारणले गर्दाखेरि पढ पढ पढ। अहिले पनि हामीले सरलाई भेट्न जाँदाखेरि कस्तो हुँदैछ तिमीहरूको, पढिरहेछौ कि छैनौ भनेर भन्नुहुन्छ र कसरी सर इम्प्रुभ गर्ने होला अझै भनेर सोध्यो भने मैले क्लासमा सधैँ तिमीहरूलाई भनिराखेकै कुरा हो, पढ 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 भनेर। सो पढ्नु जति हुन्छ र जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै बढ्ने हो। सबै कुराका लागि हो यो, फेरि अङ्ग्रेजी विषयलाई मात्र होइन, अरू सबै विषयलाई पनि हो,
रुपेशले फेसबुकमा पठाउनु भएको छ र टेलिफोन नम्बर मागिरहनु भएको छ। रुपेश, हामी हाम्रो पर्सनल टेलिफोन नम्बर तपाईँलाई दिन अहिले असमर्थ छौँ। यदि तपाईँलाई कुनै पनि किसिमको तपाईँले हामीसँग कुराकानी गर्नुपर्ने छ भने रेडियोको स्टेसनको टेलिफोन नम्बर 4784414मा सामान्यतया हामी 11 बजेको 12-1 बजेपछिको कुराकानीको लागि कम्फर्ट फिल गर्छौँ होइन। अहिले हामी स्टोरभित्र छौँ, अहिले कुराकानी गर्न मिलेन होइन। र जहाँसम्म पर्सनल मोबाइलको नम्बर छ, प्लिज तपाईँले फेसबुकमा हामीलाई के कम्युनिकेट गर्नु छ भने भन्नुहोस्, त्यो नै सबभन्दा राम्रो हो, उपाय हो।
उपाय हो।
पर्सनल नम्बर चाहिँ प्लिज बोक्छौँ नबोक्ने होइन, तर पब्लिकली दिन हामीलाई पनि गाह्रो हुन्छ कि जस्तो लाग्छ। घमण्डी भयो नभन्नु, पर्सनल कुरालाई पर्सनल राख्नु राम्रो हुन्छ जस्तो लाग्छ। यो हाम्रो व्यावसायिक कुरा भयो होइन, यो हाम्रो पेसा भयो होइन। गोजी फोन त गोजी फोनै भयो नि होइन।
त्यसैले त गोजी फोन भनिएको।
नाइस रेडियो प्रोग्राम, धन्यवाद साथी रबिन तपाईँलाई यो फिडब्याकका लागि। सपना साई
ले के लेख्नुहुन्छ?
उहाँले चाहिँ ए दिपेन सर हजुरलाई फेसबुकमा भेट्न कसरी होला भनेर लेख्नुभएको रहेछ। फेसबुकमा दिपेन्द्र डट खनिया छ होला मेरो है, दिपेन्द्र भनेर हाल्नुभयो भने अथवा रेडियो अडियो भनेर लिङ्क गर्नुभयो भने त्यहाँ भेटिन्छ। अथवा त्योभन्दा नजिक त जसरी अहिले तपाईँले लेख्नुभयो नि हाम्रो खुल्दुली.com को फेसबुक पेज होइन, facebook.com/Khulduli KHULDULEE, यही भेट्न सक्नुहुन्छ। कुनै समस्या भयो भने अब सामान्यतः म च्याट गरेर बस्दिनँ होइन, फेरि च्याटमा इन्टरटेन पनि लाग्दैन क्या मलाई, भरे 2 मिनट 30 सेकेन्डमा गफ सकिन्छ अनि टाइप गरेर बस्छ होइन।
बरु त्यो
कतै कतै हुन्छ मोबाइल डाटा सकिन्छ, फेरि हुन्छ नि के अरे इन्धन मोबाइलको इन्धन पनि सकिन्छ होइन, चार्ज पनि हुँदैन। त्यसैले है सबभन्दा राम्रो चाहिँ केही छ भने तपाईँले हामीलाई सिधै
फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ।
फेसबुकमा पठाउनु मिलिहाल्छ।
अर्को खुल्दुलीतिर लागौँ दिपेन्द्र, उसमा छ फेसबुकमै
मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनका खुल्दुली जिज्ञासा प्रश्न लेखी 3336 मा पठाइदिनुहोस्। साथी के लेख्नुहुन्छ?
प्रवीण थापाले पठाउनु भएको छ पाल्पाबाट। मेरो लिङ्गको घेरामा मसिनो फोका छ, यदि HIV भएको भए के निको हुन्छ भनेर लेख्नु भएको छ।
प्रवीणजी, मेन त अब तपाईँले एचआइभीको कुरा पनि यहाँनिर जोडेर लेख्नु भएको छ। एकचोटि सरसफाइमा ध्यान दिनुहोस्। तपाईँले कहिलेकाहीँ सरसफाइमा ध्यान नदिँदाखेरि पनि मसिनो फोकाहरू आउने, आफ्नो प्रजनन अङ्ग वरपर चिलाउने समस्याहरू हुन सक्दछन्। सरसफाइमा ध्यान दिनुहोस्। र जहाँसम्म एचआइभीको कुरा जोड्नु भएको छ, अब एचआइभी यदि एचआइभी भइसकेको छ भने चाँडै हत्तपत्त निको नहुन पनि सक्दछ। यसका लागि चाहिँ एकचोटि तपाईँलाई डाउट लागिरहेको छ भने तपाईँले एकचोटि चिकित्सकसँग भेटेर यसको बारेमा कुराकानी गर्नुहोस्, परामर्श लिनुहोस्। र तपाईँको जुन लिङ्ग वरिपरि घाउ मसिनो फोकाहरू छ भनेर लेख्नु भएको छ, त्यो निको भएन भने पनि एकचोटि चिकित्सकलाई भेट्नुहोस्। के भएको एक्चुअलमै त्यसपछि थाहा हुन्छ। अर्को खुल्दुलीतिर लाग्दछौँ। अर्को खुल्दुली चाहिँ पठाउनु भएको छ, एकदमै धेरै उत्तेजना हुन्छ, के कारणले गर्दाखेरि होला, किन यस्तो भएको, कसरी व्यवस्थापन गर्न सक्छु भनेर सोध्नु भएको छ।
यो स्वाभाविक कुरा हो। किशोरावस्थाको प्रवेश सँगसँगै लिङ्ग उत्तेजित हुने, विपरीत लिङ्गप्रति आकर्षण हुने, यौन चाहना हुने स्वाभाविक कुरा हो। साथी, त्यसलाई नआत्तिनुहोस्, एकदम अत्यधिक यौन चाहना छ, यो हस्तमैथुन गरिदिनुहोस्। अब एकदम कोही विश्वासिलो पार्टनर हुन्छ र तपाईँले यौन सम्पर्क गर्न मन गर्नुहुन्छ र त्यसपछि आउने परिणामहरूको पनि व्यवस्थापन गर्न सक्नुहुन्छ अनि त्यो पनि कसैले रोक्ने कुरा भएन त अब तपाईँले आफूले निर्णय लिन सक्ने कुरा भयो होइन। त्यो मेन चाहिँ होइन भने यो सबैलाई हुने कुरा तपाईँलाई भइरहेको हो होइन। खाली दिमाग शैतानके बाज के अरे,
खाली दिमाग शैतानका घर,
अनि त्यो भने जस्तै हामी खाली भयो भने अनि के कुराले आफ्नो दिमागलाई भर्ने त भन्दा यौनको कुराले भर्ने कि सृजनशील कुराले भर्ने, यौनको कुराले भर्ने कि पढाइ लेखाइले भर्ने भन्ने वरि हुन्छ। हामीले हाम्रो मनमा कस्तो कुराहरू आउन दिने, कस्तो कुरालाई हाम्रो मनबाट बाहिर निकाल्ने। आज जोश निरौला सरको कुरा पनि सुन्नुहोस्, सायद तपाईँलाई केही फाइदा पनि गर्ला। हामी आज अन्त्यमा तपाईँलाई जोश निरौला सरको जोसिला कुराहरू सुनाउनेछौँ।
जोसिला
हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366 मा। हाँस्नुहोस्।
यसपालि मेरो श्रीमान अचानक घर आउनुभयो। म धेरै खुसी छु। अर्को बच्चा जन्माउन हामी तयार छैनौँ। यो महिना चक्की खान छुटेको थियो। अब स्वास्थ्य संस्थामा सल्लाह लिन चाहन्छु।
परिवार नियोजनको साधनहरू धेरै किसिमका छन्, जस्तै condom, pills, Depo, implant, IUCD। तपाईलाई उपयुक्त हुने विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
हैन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366 मा। अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366 मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घण्टा खुल्ला छ।
हुन त एउटै कुरा हो, सधैँ सुनेर कति सुनाउँछन् भन्ने पनि लाग्ला, अनि फेरि दिमागमा आउँछ क्या बिहान बिहान बुवा आमाले पूजापाठ गर्दा मन्त्र उच्चारण त त्यही गर्नुहुन्छ होइन, त्यही नै हो नि। हरेक दसैँमा हामीले आयु तोड्न सक्दैन भन्ने हो होइन, अथवा हरेक बिहान के अरे गणेश स्तोत्र नै पाठ गर्ने हो, सरस्वतीमा दृष्टा बिडा पुस्तक धारणी हंसबान संयुक्त विद्यादानम करोतु मे नै भन्ने हो, सर्वस्तुतरम गजेन्द्र वदनम लम्बोदरम सुन्दरम भनेर गणेशकै प्रार्थना नै गर्ने एउटै हुन्छ होइन। भनेको राम्रो कुरा सधैँ सुनिराख्यो भने पनि त्यसले राम्रो परिणाम ल्याउँछ। त्यस कारणले पनि जोश निरौला सरकार जोसिला कुराहरू जसले तपाईँको मनमा कसरी राम्रा कुराहरू भित्राउने र तपाईँको मनबाट कसरी नराम्रा कुराहरू बाहिर निकाल्ने भन्ने टेक्निक तपाईँ हामीलाई सिकाउनुहुन्छ। आज खुल्दुली.com को अन्त्यमा हामी यो के अरे उहाँका जो सरका जोसिला कुराहरू सुनाउनेछ। अहिले अर्को साथी के लेख्नुहुन्छ?
कञ्चनपुरबाट पठाउनु भएको छ। दाई दिदी मेरो नमस्कार छ, कञ्चनपुरबाट मैले हजुरहरूसँग केही कुरा सोध्न मन लागिरहेको छ। मैले 3 वर्ष अगाडि पढाइ छोडेको हो र अहिले मैले ब्युटी पार्लर 1 वर्ष सिकेर अहिले जब गरिरहेको छु। अब के गरौँ सोची पनि रहेको छु, पढाइ गरौँ अथवा जब। म बिहान 8 बजेदेखि 5 बजेसम्म पार्लरमा हुन्छु, सो के गर्नु सक्छु, मलाई पढ्न पनि मन छ भनेर लेख्नु भएको छ। जहाँ इच्छा त्यहाँ उपाय। यदि तपाईँलाई साँच्चै नै पढ्न मन छ भने तपाईँले पढ्न सक्नुहुन्छ। जस्तो बिहानको समय त तपाईँले आफ्नो पढाइलाई दिन सक्नुहुने भयो नि, होइन? जस्तो तपाईँले बिहान 6 बजेदेखि कलेज छ भने।
यो कुरा भनौँ शिखा, मलाई अलिकति भन्नु मन लाग्यो, पढाइ गर्ने कि जागिर गर्ने भन्ने कुरामा अघि शिखाले भनेको छ तपाईँलाई जे गर्नु मन लाग्छ त्यही नै गर्नुहोस्, तर तपाईँले यसरी गरिरहेको कामले जे मन लाग्छ त्यही काम गर्नुहोस् भन्दाखेरि बुवा आमाको सपना छ अनि परिवारको सदस्यहरूको अपेक्षा गरिरहेका छन्।
हजुर हजुर
मान्छे भएपछि अपेक्षा गरिँदैन र गरिन्छ नि, होइन?
हुन्छ,
हुन्छ नि, यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने कुरा त हुन्छ नि त। भनेपछि आफूसँग जोडिएका मान्छेहरूका विचार पनि सुन्नुहोस्। किन भन्दा तपाईँको नजिकका मान्छेहरूले जसले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँ एउटा अपेक्षा गरिरहनु भएको छ, उहाँले तपाईँलाई नराम्रो सल्लाह कहिले पनि दिनुहुन्न, राम्रो सल्लाह दिनुहुन्छ, होइन? तपाईँसँग वरिपरि जोडिनु भएको, क्लोजली जोडिनु भएको 10 जना मान्छेको सल्लाह सुन्नुहोस् र आफ्नो निर्णय पनि गर्नुहोस्। व्यक्तिगत रूपमा त दिपेन्द्र, तैँले नयाँ पुस्तालाई के सल्लाह दिन्छस् भनेर भन्नुभयो भने खास पढाइको लेखाको कुरामा म त के भन्छु भन्दाखेरि पढ्नु मन लाग्छ मजाले बुटुङ टुङ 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 पढ्नुहोस्, होइन? पढाइबाटै सफल हुन्नुहोस्, होइन? तपाईँ राष्ट्रिय योजनाको उपाध्यक्ष हुनु, राष्ट्रिय योजना राष्ट्र निर्माण तपाईँको ठुलो योगदान हुनु सक्ला, इन्जिनियर, डाक्टर, पाइलट, होइन, एकदम असल पत्रकार, लेखक, होइन, एकाडेमिक पर्सन हुनुहुन्छ तपाईँ, नीति निर्माणहरू गर्नुहुन्छ, हो होइन? म प्रोफेसनल हुन्छु, मलाई राम्रो प्लम्बर बन्नु मन छ, प्लम्बर बन्नुहोस् बाबा। मलाई एकदमै कुकिङमा इन्ट्रेस्ट छ, म राम्रो रेस्टुरेन्ट चलाउँछु, चलाउनुहोस् बाबा, होइन र? पढेको छ। अहिलेको हाम्रो एजुकेसनको सबभन्दा ठुलो समस्या के हो भने अस्ति हामीले पिज्जा कटरबाट आउनुभएको साथी सङ्कल्प पाण्डेसँग पनि कुराकानी गरिरहेका छौँ, पढेको छ मास्टर्स, होइन? अनि बडो दुर्भाग्य अभिभावकलाई आज सुन्नु पाएँ मैले, तपाईँ छोराछोरीलाई 5 कक्षासम्म आफूले डोरा लिएर जानुहुन्छ, 10 कक्षासम्म खर्च पानीतिर जा पढ भन्नुहुन्छ, होइन? होइन टिभी हेर्नु हुन्न, टिभी हेर्नु न, पट्यो सट्यो होइन, पहिला पढ्ने, अब 10 एसएलसी पास गरेपछि म जे गर्नुपर्छ म गर्छु भन्नुहुन्छ। एसएलसी पास गरेपछि तपाईँले साँच्चै फिल्म हेर्न जान दिनुहुन्छ, पल्सर पनि किनिदिनुहुन्छ, के के गर्नुहुन्छ। प्लस टू हुन्न, दायाँ बायाँ होइन है, दायाँ बायाँ बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने होइन, होइन? बिए पास गरेपछि जे जे गर्नु छ गर्नु छ, अहिले होइन, हुन्न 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 अनि पुराको थर्काउनुहुन्छ। बिए पास गरिसकेपछि चाहिँ अनि बिए पास गराएको छस् त अब आफ्नै खुट्टामा उभिन, अहिले अब पनि मैले पैसा दिने होइन, तपाईँले 81 भन्नुहुन्छ क्या। अनि अहिलेको पुस्ता फ्रस्ट्रेसन नभए, अहिलेको पुस्तामा फ्रस्ट्रेसन नभए कहिलेमा हुनेछ? तपाईँ सुरुदेखि नै कामको भ्यालु सिकाउँदै जानु न, पैसाको भ्यालु सिकाउँदै जानु न। तपाईँले तपाईँको छोराछोरीलाई कति खर्च गरेर पढाउनु भएको छ, त्यो पैसा कसरी आइरहेको छ, तपाईँ कति मिहिनेत गर्नुहुन्छ, रियलाइज गराउँदै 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 जानुहोस् न। अनि त्यसपछि डिप्लोमा पास गरेपछि एउटा कुरा होला। अर्को छोराछोरीलाई होइन जाने न बसे टिभी हेर्ने बरु भिडियो क्याममा सबै रिक्वायरमेन्ट पुरा गरिरहनु भएको हुन्छ र एक्कासी तपाईँले चाहिँ झ्वाट्ट छोडिदिनुहुन्छ र धेरै अपेक्षा गर्नुहुन्छ र पुस्ता तपाईँले आफ्नो सेकेन्ड जेनेरेसनलाई त्यसरी हुर्काइरहनु भएको छ, अथवा हामी दोस्रो पुस्ता, तपाईँ हामी दोस्रो पुस्ता नै त्यसरी हुर्किरहेका छौँ कि हामीलाई जिम्मेवारी बोध कहिले गर्नै परेन, होइन?
झ्वाट्ट छोडिदिनु,
घरमा आमाले सके, आमाले नभए घरमा काम गर्ने मान्छे राख्दैछ, नभए रेस्टुरेन्टको फास्ट फुडबाट खानेकुरा ल्याइदिएको छ, मोबाइल किनिदिएको छ, रिचार्ज हालिदिएको छ, इन्टरनेट छ, सबै कुरा छ क्या, होइन?
चाउचाउ इजी यी सबै पाइहाल्छ।
एउटा पार्ट, जीवनको एउटा बाटो कहिले पनि हामीले देखेको छैनौँ र देखाइएको छैन र एक्कासी जब पर्दा खुल्छ अनि हामी सेन्टी प्लान्ट हुन्छौँ। आज मैले कस्तो महत्त्वपूर्ण कुरा भने
तर मलाई एकदम घत लाग्यो कि दिपेन्द्र यो कुरा साँच्चै नै।
अनि यति हुँदा नि मलाई घमण्ड छैन नि फेरि।
त्यो बेग्लै पाटो होइन। दिपेन्द्रले यो सबै कुरा भनिरहँदाखेरि मैले कसरी पढेँ हुन्छ नि, मेरो आमा बाबाले हामीलाई हुर्काएको शैली पहिला एकदमै दिपेन्द्रले अहिले जसरी भन्नुभयो त्यसरी हुर्केनौँ क्या हामी खासमा।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि, मलाई अहिले पनि के लाग्छ भन्दाखेरि हामीले +2 एसएलसी दिएको छोराछोरी छ भने, एसएलसी दिएका छोराछोरी छन् भने उनीहरूलाई समयको सदुपयोग गर्न सिकाउनुहोस्। तैँले यति काम गर, यति पैसा पाउँछस् भन्नु लाग्नु होइन
मलाई मेरो बाबाले भन्नुहुन्थ्यो कि खासमा त्यही भएर
हो। भनेपछि तपाईँ हामीले केयर गर्नुपर्ने कुरा, साथीहरूले बुझ्नुपर्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। हामी यस्ता विषयमा कुराकानी गर्नेछौँ। खुल्लु डटकमको साथमा रहनुहोला। जोस सरका जोसिला कुराहरू अथवा खुल्लु डटकममा यस्ता अझ रमाइला कुराहरू उहाँको मनको खुल्लु मेटियो होला है।
सम्भवतः, किनकि हामीले एकदमै राम्रो कुरा उठायौँ कि दिपेन्द्र, मलाई कुरा गराइ पुगेन कि हो।
भोलि हामी कुरा गर्नेछौँ यो विषयमा। खुल्लु डटकममा अघि नै तपाईँलाई जानकारी त्यो टिजर अघि नै दिइसकेको सुनाइसकेका छौँ
आजकल त पाइरेसी हुन्छ दिपेन्द्र, त्यो पनि।
होइन? होइन, यो त जति पाइरेसी भने खासै प्रब्लम छैन। राम्रो कुराहरूलाई एकान्त एकान्त मैदान नै बनाऊ।
सरी।
जोस सरका जोसिला कुराहरू खुल्लु डटकममा जोड्दै स्टुडियोबाट शर्मिला, दिपेन्द्र, शिखा हामी सबैलाई एकैसाथ बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।
हाम्रोमा दुईवटा माइन्ड हुन्छ, एउटा सचेत र असचेत, कन्सियस र अनकन्सियस अथवा सबकन्सियस माइन्ड भनौँ होइन। हाम्रो पाँचवटा इन्द्रियले हामीले देख्छौँ होइन, आँखाले देख्छौँ, कानले सुन्छौँ, फिल गर्छौँ होइन। त्यो चाहिँ हाम्रो मस्तिष्कमा गएर एउटा प्रोग्रामिङ भएर बस्छ। जस्तो त्यो जब हामी प्रोग्रामिङ हुन्छ त्यो चाहिँ हाम्रो असचेत मनमा गएर बस्छ। अनि त्यो प्रोग्रामिङ हो माइन्डले हामीलाई घरिघरि झस्काइबस्छ। मानौँ भूकम्प हामीले के देख्यौँ, के सुन्यौँ, त्यो कुरो हामीले थाहा नपाइकन भित्र गएर प्रोग्राम भएर बसिरहेको हुन्छ। त्यही कारण हामीलाई घरिघरि डर लाग्ने, झस्किने भन्ने त्यही हुन्छ। त्यसले गर्दाखेरि म एउटा टेक्निक यहाँहरूलाई म अहिले जो सुन्नु रहनु भएको छ मित्रहरूलाई के देख्न चाहन्छु भने, यहाँहरूले जहिले पनि के हुनुहुन्छ भने जुन कुरा राम्रो कुरो छ त्यसलाई चाहिँ एकदम नजिकबाट हेर्नुहोस्। जस्तै कि त्यो घटना अहिले तुरन्त भइरहेछ। एउटा म यहाँहरूलाई अनुरोध गर्छु, एउटा मनपर्ने व्यक्तिलाई स्मरण गर्नुभयो, ओके, त्यो स्मरण गर्नुभयो, त्यो व्यक्तिलाई तपाईँले एकदम नजिकमा ल्याएर एउटा त्यो व्यक्तिको फोटो नजिकमा ल्याउनुहोस्, आँखाकै अगाडि ल्याउनुहोस्, त्यसलाई कलर गरिदिनुहोस्, त्यसलाई अझ ठुलो पोस्टर जस्तो बनाइदिनुहोस्, त्यसमा रङ भरिदिनुहोस्, भयो भने म्युजिक तपाईँको सबभन्दा राम्रो म्युजिक लाउनुहोस्, अनि त्यो व्यक्तिसँग कुरा गर्नुहोस्, मिठो मिठो कुराहरू गर्नुहोस्। तपाईँलाई के लाग्छ त्यो व्यक्ति अहिले अगाडि छ जस्तो लाग्छ। त्यस्तै कारणले हामीले मन परेका कुराहरू, हाम्रो सफलताहरूलाई जहिले पनि हामीले भावनासँग छेउमा ल्याएर हेर्नुपर्ने हुन्छ। तर जुन कुरा हामीलाई दुःख दिने कुरो हुन्छ त्यसलाई चाहिँ अलिकति टाढोमा राख्नुपर्ने हुन्छ। जस्तो कि मैले सिनेमा हेरिरहेको छु अरे, म त्यसमा छुइनँ, सायद मैले टिभी हेरिरहेको छु अरे। यहाँलाई फेरि एउटा निवेदन गर्छु, एउटा कुनै एउटा घटना स्मरण गर्नुहोस् जसलाई तपाईँले भुल्न चाहनुहुन्छ, अलिक नकारात्मक घटना स्मरण गर्नुहोस्। अब त्यो घटनालाई अलिकति टाढो घचर्दै लानुहोस्, घचर्दै लानुहोस्, हेर्नुहोस्, ऊ पर टाढोमा हेर्नुहोस्, त्यसलाई आफ्नो कुनै भावनासँग नजोड्नुहोस्, टाढोमा राख्नुहोस्। टाढोमा राखेर त्यसलाई बिस्तारै सानो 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 गर्दै खुम्चाउनुहोस्, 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 एकदम सानो ढिका बनाइदिनुहोस् अनि त्यसलाई फ्याँकिदिनुहोस्। मैले भन्नुको अर्थ के हो भने हामी सुर्ता या हामी जब त्रास भन्ने कुरो चाहिँ हाम्रो नकारात्मक कुरोलाई हामीले एकदम ठुलो बनाएर हेर्छौँ अनि त्यसलाई घरिघरि हामी स्मरण गर्छौँ। जसरी हामीले एउटा बोरिङ फिल्म घरिघरि हेर्नु मन लाग्दैन नि, तर हाम्रो असफलताहरूलाई घरिघरि हेर्छौँ अनि त्यो घरिघरि हेरेपछि के हुन्छ, त्यो चिन्तामा भएर जान्छ। अनि राति निन्द्रा नलाग्ने कारण के हो, सुत्नु अगाडि हामी नकारात्मक कुराहरू सोध्छौँ, मलाई के हुने हो कि, मेरो भविष्य के हुने हुने, त्यो गर्नु भएन। जब हामी सुत्न जान्छौँ भविष्यका राम्रा राम्रा कुरा सोध्नु भयो, भविष्यमा के गर्न चाहन्छु, मेरो योजनाहरू के छ, मेरो परिवारको लागि के योजना छ, मेरो आफैलाई के योजना छ, मेरो देशको लागि के योजना छ, त्यो कुरा हामी सोच्यौँ भने त्यो चिन्ता आफै भागेर जान्छ। अनि विशेष गरी यहाँलाई म के निवेदन गर्छु, बिहान इम्पोर्टेन्ट हो। बिहानको समय तपाईँले कसरी सुरु गर्नुहुन्छ त्यसले त्यसको दिनभरि निर्धारित गर्छ। हामी के गर्छौँ प्रायः जस्तो बिहान उठ्छौँ, यसो झ्यालबाट हेर्छौँ, ए क्या पानी पऱ्यो, क्या बोरिङ दिन, क्या खत्तम, त्यो प्रकारले सुरु गर्नु भएन। बिहान भन्ने कुरो जब हेर्छौँ बाहिर, वाह, सबभन्दा पहिला मुस्काउनु पऱ्यो, मजाले मुस्काउनुहोस्, भन्नुहोस् आहा कति रमाइलो दिन, आज यो दिनलाई मैले कसरी रमाइलो गर्ने, म जीवित छु, वाह धन्यवाद। अनि आफ्नो कृतज्ञ भन्ने तिनवटा कुरा सोच्ने, जसलाई म कृतज्ञ छु, मेरो घर छ सायद होला, मेरो खाट छ, खाटमा सुत्नु पाइरहेको छु, मेरो लाउने जुत्ता छ, मेरो आमा छ, बुवा छ, श्रीमान छ, श्रीमती छ, वाह कस्तो म भाग्यमानी। राम्रो सोचले दिन सुरु गर्यो भने त्यो दिन राम्रो हुन्छ। त्यसले गर्दा यहाँलाई म निवेदन गर्छु, यो भाइहरूलाई बिहानलाई ध्यान दिनुहोस्, बिहान राम्रो सुरु गर्नुहोस्, दिन राम्रो हुन्छ। हामी जीवन कल्पनामा छौँ, हामी जति राम्रोसँग कल्पना बाँध्छौँ त्यति नै जीवन रमाइलो हुन्छ। हामीले निराशाको कल्पना गरौँ, भविष्य खत्तम हुन्छ, म के गर्न सक्दिनँ भनौँ भने जीवन त्यसरी नै भन्दै जान्छ। भाइ बहिनीलाई म के भन्छु भने बिउ हो सोच, अनि त्यो सोच सकारात्मक सोच। त्यस कारणले गर्दाखेरि हामी यो उमेर हो अहिले सोचलाई रोप्ने, यदि हामीले त्यो सोच सकारात्मक सोच रोप्यौँ भने त्यो अवश्य फस्टाउनेछ, अनि नकारात्मक सोच रोप्यो भने त्यो पनि फस्टाउनेछ।
अब हाम्रै हातमा छ अप्सन, हामी के सोच रोप्ने, नेपालको लागि, आफ्नो लागि, परिवारको लागि सकारात्मक सोच रोप्ने कि नकारात्मक सोच, त्यो हाम्रै हो। अनि त्यही अनुसारले जीवन बन्छ जस्तो लाग्छ।
होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा, अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
हाम्रो दाम्पत्य जीवन धेरै स्मार्ट छ। पहिला उनले पढाइ पुरा गरिन् अनि मात्र बच्चा पायौं। 3 वर्षको जन्मान्तरपछि दोस्रो बच्चा। हाम्रो सन्तानको रहर पुगेकोले हामीले आयुसिडी लगाउने स्मार्ट छनौट गर्यौं।
आज हामी धेरै खुसी साथै चिन्तामुक्त छौँ।
आयुसिडी तालिम प्राप्त स्वास्थ्यकर्मीले राख्ने र झिक्ने गरिन्छ र यसमा कुनै पनि औषधि हुँदैन। एक पटक राखेपछि यसले 12 वर्षसम्म काम गर्छ। तपाईलाई उपयुक्त हुने परिवार नियोजनका विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घण्टा खुल्ला छ।
हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस् खिति।